साथीहरू, गुड मर्निङ। आज चाहिँ मैले बिहान बिहानै भिडियो बनाउनुको रिजन चाहिँ आज शनिबार पनि हो अनि नानीको पनि छुट्टी। अनि विशेष गरी चाहिँ मैले आज मेरो नयाँ बेहुला बेहुली अस्ति जुन हामी गाउँमा बिहे खानु गएको थियौँ, उहाँ भाइ बहिनीलाई चाहिँ मैले आज यहाँ हाम्रोमा लन्चको लागि इन्भाइट गरेको थिएँ। अनि उहाँहरूको भिडियोहरू त मैले भिडियो हालिसकेको छु, कतिजनाले हेर्नु भएको छ छैन, हेरिदिनु होला। अनि उनीहरूलाई चाहिँ मैले इन्भाइट गरेको छु अनि अहिले उनीहरू आउँछ, अनि त्यही भएर मैले यो भिडियो स्टार्ट गरेको। हेरौँ आज कस्तो हुन्छ। अब धेरै भेराइटिजहरू चाहिँ बनाएको छैन खासमा, अब यसो हल्का दाल भात तरकारी बनाएको छु। यो चाहिँ भयो अचार होइन, यो चाहिँ मैले निङ्गुरो भुटेको, यो चाहिँ दाल भयो जिमुमा झानेको दाल, यो चाहिँ हाम्रो आजको सिकार सुँगुरको मासु। खाना चाहिँ यहाँ पाकिरहेको छ। त्यस्तै
खानासाना पनि पाकिसक्यो, भाइ बहिनी बुहारी पनि आइसके, गफसफ गऱ्यौँ।
कुदाइहाल्नुपर्छ नि।
अनि खाना खाएर अनि आजको प्लानिङ के गर्ने त भनेर कुरा गऱ्यौँ। अनि म पनि खाना खानु बसेँ। अनि म खाना खाँदा चाहिँ सबैले खाइसकेको थिएँ। अनि म चाहिँ उनीहरूको गफ सुन्दै आफ्नै धुनमा खाना खानु थालेँ। अनि उनीहरूको गफ इन्ट्रेस्टिङ भइरहेको थियो, मेरो खाना पनि त्यस्तै मिठो भइरहेको थियो।
त्यो देख्दाखेरि त हाम्रो सरिता र नमिता त के गर्छ?
काम छ।
एउटा मेसिनले गइ गइ भएर
होइन, बस्नु चाहिँ पाइँदैन होइन। कहाँ हो भने त्यो ठुलो त्यो यत्रो फ्यान हुन्छ क्या, हुन्छ नि होइन, त्यो यत्रो त्यो तपाईँको बाहिर लाग्ने खालको यस्तो लाने यहाँ एउटा लाने होइन। यस्तो कि म्यानुफ्याक्चरिङमा गए पनि छोरी एउटा कुरा चाहिँ क्लियर के भएर राख्ने भने म्यानुफ्याक्चरिङमा गए पनि केटीहरूले चाहिँ रेस्ट पाउँदैन है फेरि।
के के स्टिकरहरू टाँस्ने के के भइरहेको छ सानो।
केटाहरूले चाहिँ सुतेर बस्दा पनि हुन्छ होइन, हेभी काम हुन्छ। केटीहरूको चाहिँ ठिक्क 10 बजे 10 मिनट 12 बजे खाना, 3 बजे ब्रेक, 5 बजे
नन स्टप।
नभए त कस्तो हुन्छ थाहा छ, केटीले मान्छे यस्तो लाग्छ, बुढी मान्छेले कुरा पो काट्नु थाल्दो रहेछ त्यो कोरियन बुढी मान्छे।
खानासाना खाएर चाहिँ हामी एकछिन बाहिरतिर डुल्ने भनेर प्लानिङ गऱ्यौँ त्यहीँ एकैछिनमा। अनि कहाँ जाने त भनेर यस्तो सोच्दाखेरि चाहिँ भाइले अस्तिदेखि माथि लाकुरी भन्ज्याङ हाम्रोदेखि नजिक पर्छ नि त, अनि त्यतातिर जाउँ भनिरहेको थियो।
खाटाकुटुक 40 केजी।
प्लानिङ गरेर त निस्क्यौँ हामी, तर हेर्नुहोस् वेदर ठ्याक्कै घरबाट निस्किनु बित्तिकै पानी पर्न सुरु गर्यो।
हेर पानीले बाढी नै बगाउला।
त्यही पनि हामी अब माथि सायद माथि पुग्दासम्ममा रहन्छ कि भन्ने आशले चाहिँ लाग्यौँ होइन, किनभने सबैजना रेडी भएर एक्साइटेड भएर निस्किसकेको थियौँ नि त।
फेरि यस्तो छ, जङ्गलको छेउमा धेरै ठुलो पानी पर्छ।
अनि त्यही भएर फेरि त्यसलाई क्यान्सल गर्न पनि हामीलाई मन भएन, जाउँ अब पानी रोकिन्छ होला सायद भनेर त्यही आशले गयौँ नि त हामी। अनि यो चाहिँ हाम्रो लाकुरी भन्ज्याङ जाने बाटो हो, एकदम ठुलो राम्रो छ। अहिले चाहिँ त्यता जाने बाटोहरू पनि एकदम राम्रै बनेको रहेछ, माथिसम्म पिच भएको छ। अनि सानो चाहिँ सानो छ बाटो।
अलिकति माथि गएको है, गाडीमा नजाऊ भन्दै हुनुहुन्थ्यो, अलिक माथि जानु मात्रै जानु होला।
पानी परे पनि हामीलाई जानु चाहिँ एकदमै शीतल मजा भइरहेको थियो।
तान्दै तान्दैन लुगालाई।
एक त बाटो पनि राम्रो छ नि त, पहिला त यहाँ रातो माटो छ अनि हिलै हिलो हुने एकदमै जानै नसकिने बाटोहरू थियो। अहिले चाहिँ राम्रो बाटो भएकोले गर्दा हुँदा हुँदै हामी चाहिँ माथि टपमा आइपुग्यौँ। हामीले गाडी चाहिँ अलिक तलतिरै राख्यौँ, बाटो माथिसम्म पिच छ भनेर त्यहाँ भन्नुभएको थियो, तर माथिसम्म चाहिँ पिच रहेन रहेछ, अलिक तलसम्मै रहेछ पिच चाहिँ, अलिकति ग्राभेल गरेको बाटो रहेछ। तर हामीले चाहिँ अलिक तलै गाडी राखेर ल हिँड्दै जाउँ न त, एउटा हाइकिङ जस्तो पनि हुन्छ भनेर त्यस्तो प्लानिङ गरेर गयौँ।
हाम्रो चाहिँ यात्रा
अनि हामी बल्ल यहाँ डाँडामा आइपुग्यौँ। बच्चाहरूसँग अब हिँड्दै हिँड्दै अलिकति गाह्रो त भइहाल्छ, तर मजा पनि भइरहेको थियो।
यस्तो भइसकेको रहेछ। पहिला चौरी नै चौरी रमाइलो थियो,
एकदमै वेदरले हामीलाई चाहिँ माथि पुगेर चाहिँ एकदम राम्ररी साथ दियो।
पानी परेर भर्खर रहेकोले हामी चाहिँ हिँड्दैछौँ।
तल एकदम हामी होपलेस भइसकेको थियौँ, माथि पुग्दा चाहिँ मजाले घाम लागिदियो क्या हामी, जस रमाइलो भयो।
यो हाम्रो गाउँमा जस्तै फलिरहेको रहेछ आरु चाहिँ, हुँदैन हौ मनी त अहिले भएको त राम्रो त। ला म झन्डै हिलोमा हिँड्दै जाने त अहिले ऊ पारिपट्टि। के अरे यो दुधेलो यहाँ सबै पाइहाल्छ नि के, गाउँ घरको याद आयो भने त यतातिर आउने रहेछ। लाकुरी भन्ज्याङ चढिहाल्ने उकालो। तर यतातिर चाहिँ निर्माण कार्य भएर चाहिँ बाटो चाहिँ यस्तो।
भैँसी त्यस्तै चिल्लो। यसको बफ मोमो चाहिँ को को खान्छ बफ मोमो? बल्ल डाँडामा आइपुग्यो हाम्रो ग्रुप। यहाँ त पहिला कस्तो राम्रो चौरी थियो, हामीले यहीँ फोटोहरू खिचेको। अब चाहिँ यहाँदेखि काठमाडौँ भ्याली चाहिँ देख्न सकिन्छ, तर आज चाहिँ निकै तिखो आँखा बनाउँदा मात्रै देख्न सकिने रहेछ है। किन यस्तो धमिलो भएको? त्यो अघि हामी आएकोदेखि यस्तो साइड पारी ती जानुपर्छ क्या, एउटा बाटो छुटेको थियो। फेरि पानी आउला जस्तो छ। को कोलाई उडाउँछ है? सरिता, मनिता, रामलाच्छु। अलिक उयो भएर बस्ने डर। मेरो छोरी चाहिँ कति रुने।
अब चाहिँ हामी डाँडा काँडा सबै घुमेर फोटो खिचेर चाहिँ अब चाहिँ फर्किनुपर्छ भनेर फर्किँदै गरेको, किनभने फेरि पानी आयो भने त दुःख हुन्छ नि त। अनि त्यही भएर भ्यू टावर चाहिँ त्यो माथि छ, तर त्यहाँ चाहिँ हामी जान सकेनौँ। यो चाहिँ त्यहाँनिर लाकुरी भन्ज्याङमा बनाएको शौचालय रहेछ। टोइलेट त राम्रो नयाँ राम्रै हो, तर हामीले नै त्यहाँ फोहोर गर्ने रहेछौँ, किनभने बाहिर रातो माटो छ होइन, अनि त्यही टेकेर भित्र बाहिर गरिन्छ नि त, त्यही भएर अलिक फोहोर देखियो। अनि यतिकैमा हामी चाहिँ घरतिर फर्क्यौँ।
अब माथि शिव गुम्बज यहाँ छ नि।
यो चाहिँ हाम्रो तलतिर आइपुगेको दृश्य हो। अनि यो पारीतिर भएको चाहिँ सबै प्लटिङ जग्गाहरू छ। जस रमाइलो छ यतातिर पनि। हामीलाई चाहिँ यतातिर बसेको भएर होला एकदम मनपर्छ।
मेना दिदी र बुहारी र मेरो बहिनी चाहिँ स्याउला पतिङ्गार भेला पार्दैछन् फुलको लागि, प्लास्टिक घरबाटै बोकेर। हामी चाहिँ यहाँ एकछिन
अनि हामी चाहिँ घरमा फर्किएर अनि यहाँ बुहारीले चाहिँ मिठो चटपटे बनाउँछु भनेर अनि हामी चाहिँ चटपटे खाने भनेर बस्यौँ।
सानो पत्ताबाट उमारेको यो फुलहरू है त, हेर्नु कति राम्रो हुँदो रहेछ।
अनि यो चाहिँ बहिनीले, मेरो बहिनीले हेर्नु त यस्तो राम्रो फुलको बिरुवा यसरी जगाइरहेको देखेर कस्तो अचम्म लाग्यो क्या, कस्तो क्युट। अनि यो पनि यस्तो रोपिरहेको रहेछ। यत्तिकैमा चटपटे रेडी भयो। अनि हामीले चाहिँ सबैजना भएर खायौँ अनि बुहारीले बनाएको। अनि यत्तिकैमा हामी चाहिँ घर फर्क्यौँ। यो चाहिँ हाम्रो घर छेउको दृश्य।
यहाँ नवीन चाहिँ स्कुटर सिकिरहेछ है।
अनि यहाँ मेरो भाइ चाहिँ अघि आएर स्कुटर सिक्न पनि भ्याइसक्यो।
यहाँ चाहिँ हामी चाहिँ।
अनि अब आजको मेरो भ्लग चाहिँ यति नै होइन। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।